स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, यति बेला पतञ्जलि योगपीठको जमिन सरकारले दिएको हदबन्दी भन्दा बढीको जमिन अनियमितता गरेको भन्दै नेपालको इतिहासमै पूर्व प्रधानमन्त्रीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्यो। भ्रष्टाचार मुद्दामा करिब 18 करोड 58 लाख भन्दा बेसी, 50 हजार भन्दा बेसीको बिगो माग दाबी गरेर पूर्व प्रधानमन्त्री र नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालमाथि त्यो बिगो दाबी सहित मुद्दा दायर भयो। त्यस पछाडि अहिलेको नेपालको राजनैतिकमा चाहिँ यसले एक किसिमको तरङ्ग पैदा गरेको छ। यो सुशासनको लडाइँ हो वा कोतपर्व हो भन्ने खालका प्रश्नहरू पनि यतिखेर उठेका छन्। यद्यपि भ्रष्टाचारले थिलथिलिएको मुलुकमा भ्रष्टाचार विरुद्धको अभियान चलाउने कुरालाई चाहिँ सुशासन केन्द्रित विषय मान्न सकिन्छ। पालो सबैको आउला, त्यो क्रमशः आउँदै गर्ला। अहिले जो पावरमा छ त्यसले कसैको भेट्यो भने कारवाही गर्ने श्रृङ्खलालाई स्वाभाविक र राम्रै मान्न सकिएला, तर यसको भित्री मकसद के हो भन्ने कुरा त पछि बिस्तारै बिस्तारै खुल्दै जाला र मान्छेले बुझ्दै जाला। अब माधव कुमार नेपालको हकमा काभ्रेको बनेपामा रहेको जमिनलाई तत्कालीन समयमा छविराज पन्त तत्कालीन भूमि सुधार सचिवले भनेको बयानको आधारमा माधव कुमार नेपालको ठाडो निर्देशनमा, अझ भनौँ नीतिगत निर्णयमा त्यो जमिन बिक्री वितरणको काम 6-7 महिना पछाडि थालिएको भन्ने विषय चाहिँ यतिखेर बाहिर आएको छ। सट्टापट्टाको काम पनि भित्र के के गरियो, यो अनियमितता भयो भनेर अख्तियारले केही दोषी प्रमाणहरूसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। अब माधव नेपालको करियर, राजनैतिक करियर र यो भ्रष्टाचार मुद्दामा उनी दोषी हुन्छन्, ठहरिन्छन् वा के हुन्छ? अहिले भर्खरै घोचपेचको राजनीति सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेको भनेर एकीकृत समाजवादी र स्वयं उनैले बताएका छन् र प्रधानमन्त्रीका तर्फबाट नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलाले भनेका छन्, यस्तो गलत र मिथ्या आरोपले स्वास्थ्यलाई समेत राम्रो गर्दैन, यो गलत आरोप चाहिँ नलाउनुहोस् भनेर उनले प्रतिवाद फर्काएका छन्। राजनैतिक रूपमा चाहिँ यसको खिचातानी र तानातानी चलि नै रहेको छ। यो के हुन्छ, यो विषयमा कुरा गर्छौँ आज। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई अलिकति पाइप पर्ने ठाउँमा, आफ्ना वकिलहरूलाई कानुन व्यवसायहरूसँग छलफल गर्न सकिने ठाउँमा, आफन्तहरूलाई सजिलै तरिकाले भेटघाट गर्न सकिने ठाउँमा मलाई काठमाडौँ नजिक हुन सक्छ र काठमाडौँको दिल्ली बजार स्थित कारागारमा मलाई सरुवा गरियोस् भनेर रूपन्देहीका जेलर अर्थात् कारागार प्रमुख अर्थात् रूपन्देहीका प्रमुख जिल्ला अधिकारी समक्षसम्म चाहिँ आफ्नो पत्राचार गरेका छन्। उनले अनुरोध गरेका छन्। त्यो कारागार व्यवस्था विभागसम्म त्यो पत्र पुगेको भन्ने छ। अहिलेसम्म उनलाई काठमाडौँ सरुवा त गरिएको छैन। र यदि कैदीको यो हक अधिकार के हुन्छ, संविधानले प्रदत्त गरेको विषय के हो त, रवि लामिछाने काठमाडौँ आउने किन लगायतको एउटा अर्को प्रसङ्गका बीचमा रहेर आज हामी बहस र छलफल गर्दैछौँ। बहसका निम्ति कानुन व्यवसायी अधिवक्ता मधु चौलागाईलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार सर।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा अख्तियारले विशेष अदालतमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्धमा जुन भ्रष्टाचार मुद्दा दायर गरेको छ, यसको पृष्ठभूमि थोरै बुझाउन सर के हो?
यस्तो यो पतञ्जलि योगपीठको जग्गाको विषयमा उहाँले नीतिगत निर्णय गरेर जग्गा खरिद गर्नको लागि दिनुभयो। नीतिगत निर्णय गरेर खरिद गरेको 8 महिनापछि, लगभग 8 महिना पछाडि फेरि त्यो जग्गा चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ दिएको अवस्था देखिन्छ। अब फेरि हाम्रो यो कार्यविधिमा के व्यवस्था छ, यो हदबन्दी सम्बन्धी कार्यविधि छ एउटा, यो कार्यविधिमा के व्यवस्था छ भने नि योभन्दा उन्नत त अझ अगाडि थियो के। भूमि सम्बन्धी ऐन 2021 ले के गरेका थियो भन्दा तराईको हकमा 25 बिघासम्म, काठमाडौँ उपत्यकाको हकमा 50 रोपनी र पहाडी जिल्लाको हकमा चाहिँ 80 रोपनीसम्म जग्गा हदबन्दीभित्र पर्दैन, त्यति राख्न पाइन्छ भन्ने व्यवस्था थियो। त्यसलाई 58ले संशोधन गर्यो र 58ले संशोधन गरेर के गर्यो भन्दा तराईमा 10 बिघामा ल्यायो, काठमाडौँ उपत्यकामा 25 रोपनीमा लिएर आयो र पहाडमा चाहिँ 70 रोपनीमा लिएर आयो। हदबन्दी यहाँसम्मको हकमा चाहिँ राख्न पाइन्छ भन्यो र व्यक्तिगत प्रयोजनको लागि परिवारका सदस्यहरूले थप 1 बिघा राख्न पाउने तराईमा लगायतको व्यवस्था चाहिँ उसले गर्यो।
अन्ठाउन्नले चाहिँ
अब यहाँ के भएछ यसमा भने ठ्याक्कै कार्यविधि मिचेर कार्यविधिमा के व्यवस्था छ, यस्तो हदबन्दीको जग्गाहरू हदबन्दी छुट दिएर बिक्री वितरण गर्नै पर्ने अवस्था आयो भने बिक्री वितरण गर्दा चाहिँ कतिसम्म बिक्री वितरण गर्न पाइन्छ भन्ने व्यवस्था चाहिँ कार्यविधिमै छ। उहाँहरूले बनाएको कार्यविधि हो त्यो। त्यो कार्यविधिले के भन्दो रहेछ भने म अन्त गइनँ, उपत्यकाको हकमा 8 आनाभन्दा बढी बेच्न पाइँदैन भन्ने कार्यविधिमा व्यवस्था छ।
ए, हदबन्दीभन्दा बढीको जमिन
हदबन्दी छुट दिएको जमिनमा 8 आनाभन्दा बढी बिक्री गर्न पाइँदैन भन्ने हाम्रो त्यो कार्यविधिमा व्यवस्था छ।
छुट दिएको जमिनमा बिक्री गर्न पाइन्न,
हदबन्दी सम्बन्धी कार्यविधि छ एउटा, त्यो कार्यविधिमा त्यो व्यवस्था छ। यहाँ चाहिँ के हो भन्दा बनेपालाई उपत्यका मानिन्छ। हेर्नुहोस्, बनेपा धुलीखेललाई उपत्यका मानिन्छ, उपत्यकाभित्रै मानिन्छ।
उपत्यकाभित्रै मानिन्छ त्यो।
तपाईँले हिजो अस्ति मात्रै हामीले भोटो जात्राको बिदा मनाउँदै गर्दा पनि बनेपा धुलीखेलले पनि बिदा पायो, सार्वजनिक बिदा पायो, किनभने त्यसलाई परापूर्वदेखि नै उपत्यकाभित्रै मान्ने चलन छ र मानिन्छ।
ए ए ए
त्यो उपत्यकाभित्र पर्ने भए हुनाले अब त्यहाँको जग्गा बिक्री वितरण गर्दा 8 आनाभन्दा बढी जग्गा बिक्री वितरण गर्न पाइँदैन थियो। जग्गा बिक्री वितरण भएको छ तपाईँको झन्डै 250 रोपनी जग्गा, 554 रोपनी जग्गा खरिद गर्न दिएको छ, 250 रोपनी भन्दा बढी जग्गा चाहिँ बिक्री वितरण गर्न दिएको छ।
हो,
यो आफैमा गैर कानुनी थियो छ र यही विषयलाई उठाएर अहिले अख्तियारले मुद्दा लगाएको
554 रोपनीमा 250 बिघा जमिन चाहिँ किनबेच भएको छ, रोपनी चाहिँ किनबेच भएको छ।
रोपनी किनबेच भएको छ,
तर खासमा चाहिँ यदि बिक्री गर्नै पर्यो भने 8 आनाभन्दा बढी चाहिँ बिक्री कार्यविधिले त्यो भन्छ।
पाइँदैन। कार्यविधिले त्यो भन्छ, कार्यविधिले त्यो भन्छ
अब यसमा चाहिँ माधव कुमार नेपालको भूमिका चाहिँ कहाँनिर रह्यो सर?
होइन। उहाँको भूमिका भनेको उहाँले नीतिगत तहमा गरेर जुन निर्णय गरिदिनु भयो त्यो निर्णय नै प्रमुख कारकको रूपमा रह्यो यो जग्गा बिक्री वितरणको विषयमा। उहाँलाई अब झुक्क्याइयो भनौँ भने त्यो लेभलको मान्छेलाई झुक्क्याएको भनेर मान्न त सकिएन होइन। अब उहाँलाई किन त्यस्तो परिस्थिति पर्यो, जो निर्णय नगरी नहुने उहाँले निर्णय गर्नुभयो, जुन निर्णयको कारणले गर्दाखेरि आज मुद्दा चल्यो
नेपालमा चाहिँ नीतिगत निर्णयको विषयमा चाहिँ बेला बखत प्रश्नहरू उठिरहन्छन् होइन? मन्त्री स्तरीय नीतिगत निर्णयको चाहिँ अस्ति मलाई लाग्छ अदालतले पनि केही व्याख्या गरेको छ यो विषयमा, नीतिगत निर्णयको हकमा।
होइन। नीतिगत निर्णय गरेको हकमा चाहिँ मुद्दै नचल्ने, मुद्दै नलाग्ने, त्यो कारवाही नै नहुने होइन। नीतिगत निर्णय गलत छ वा सही छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ भनेर व्याख्या गरेको छ।
नीतिगत निर्णयमा यदि चाहिँ त्यस्तो कुनै शङ्का देखियो भने चाहिँ छानबिनको दायरामा आउँछ।
बदनियत देखियो भने छानबिनको दायरामा आउनुपर्छ, आउँछ। सर्वोच्चले बोले पनि त्यही हो
अब अहिलेको अवस्थामा चाहिँ जुन पतञ्जलि योगपीठको जमिन छ त्यो जमिनमा चाहिँ नीतिगत निर्णयमा माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीको हैसियतले उनको संलग्नता देखियो। यदि उनले चाहिँ उनलाई झुक्याइयो भन्ने त्यस्तो आधार केही पनि देखिँदैन। यदि त्यो मामलामा चाहिँ झुक्याइन्थ्यो भने प्रधानमन्त्रीलाई नै यसमा गुमराहमा पारियो भन्ने कुरा चाहिँ धेरैले पत्याउँदैनन् भन्ने विषय आइरहँदाखेरि अब हाम्रो कानुनले, हाम्रो नियमले यस्तो अवस्थामा नीतिगत निर्णय गर्ने ठाउँमा वा चाहिँ त्यो संलग्नता देखिएको खण्डमा कस्तो कस्तो खालको कसुर चाहिँ लाग्न सक्छ सर यस्तोमा चाहिँ?
होइन। यसमा त भ्रष्टाचारजन्य कसुर लाग्ने हो हेर्नुहोस्, र अहिले उहाँको हकमा लगाएको मुद्दा पनि भ्रष्टाचारजन्य कसुरमा नै हो, किनभने नीतिगत भ्रष्टाचार भन्छ क्या यसलाई, यो नीतिगत भ्रष्टाचार हो। नीतिगत भ्रष्टाचारको विषयमा नै उहाँलाई अहिले मुद्दा लगाएको हो। यद्यपि यो मुद्दा अहिले किन आयो भन्ने कुरा चाहिँ पेचिलो अवस्थामा छ, यो चाहिँ पेचिलो विषय हो।
त्यता जाउँला होइन?
उहाँ
नेपालको इतिहासमा चाहिँ पूर्व प्रधानमन्त्रीलाई यसरी चाहिँ दायर भएको यो पहिलो पटक पनि हो भन्ने आइरहेछ।
पहिलोपटक हो, पहिलोपटक हो यो।
यसभन्दा अगाडि चाहिँ कुनै पनि प्रधानमन्त्रीलाई यस्तो भएको छैन
अहिलेसम्म नीतिगत निर्णय गरेको आधारमा मुद्दा चलाएको अहिलेसम्म त्यो छैन,
भनेपछि अब उहाँ विशेष अदालतमा दायर भइसकेपछि त पद पनि निलम्बन हो, संसद पद होइन?
निलम्बन भयो उहाँको पद।
अब अबको प्रक्रिया चाहिँ उहाँलाई चाहिँ के हुन्छ? यो अनुसन्धान अख्तियारले गरिरहन्छ वा चाहिँ त्यो कटघरामा उभ्याउनु पर्ने अब अवस्था रहन सक्छ वा बयानका लागि के हुन सक्छ सर?
होइन, यस्तो हुन्छ, अब विशेष अदालतमा मुद्दा दर्ता भइसकेको हुनाले अब विशेष अदालतले उहाँलाई बयानको लागि बोलाउँछ, उहाँ जानुहुन्छ, म्याद काटेर बोलाउँछ, बयान गर्नुहुन्छ। हाम्रो विशेष अदालत ऐनमा चाहिँ भ्रष्टाचारजन्य मुद्दाहरूमा थुनामा राख्ने भन्ने प्रोभिजन छैन, त्यो कानुनी व्यवस्थै छैन, धरोटीमा राख्ने हो। धरोटी कति माग्ने, कति धरोटीमा छोड्ने भन्ने कुरो चाहिँ त्यो सम्मानित अदालतको, विशेष अदालतको विवेकको कुरा हो, त्यो विषयमा हामीले बोल्ने कुरो भएन।
अब अहिलेको अवस्थामा जस्तो माधव कुमार नेपालमाथि जुन त्यो आरोप लागेको छ अहिले होइन, जो अदालतमै मुद्दा दायर भएको छ, विशेष अदालतमा मुद्दा दायर भएको छ, यो साँच्चै सुशासन केन्द्रित लडाइँ हो कि यो कोत पर्वको सुरुवात गरियो भन्ने आम प्रश्न छ, तपाईँलाई के लाग्छ?
यो सुशासन पनि होइन, कोत पर्व पनि होइन।
के हो त्यसो भए?
सुशासन र कोत पर्व होइन मैले किन भने यहाँ कुशासकहरूको बिचमा चलेको स्वार्थको द्वन्द्व हो।
कसरी?
किनभने माधव नेपाललाई लगाएको विषय पनि कुशासनसँग सम्बन्धित विषय, अहिले जो शासन सत्तामा हुनुहुन्छ उहाँले गरेका विषय पनि कुशासनसँग सम्बन्धित विषय। म यो विषय जोडौँ किनभने माधव नेपालले पतञ्जलि योगपीठको जग्गा हदबन्दी छुट दिएर बेचबिखन गर्न दिएको विषयमा मुद्दा उठ्दै गर्दा गिरिबन्धु टी स्टेटको विषय जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यू आफै संलग्न हुनुहुन्छ र उहाँले फेरि अर्को के भन्नुभएको छ भने नेपाली काङ्ग्रेसको पालामा पनि त भएको छ नि त, आधी त उसले गरे हो, आधी मात्रै मैले गरे हो, हामीले त कानुन बनाएर दिया हो भनेर उहाँले भन्नुभएको छ।
प्लिज। सेम केस हो पतञ्जलि र गिरिबन्धु।
सेम केस हो, सेम केस हो, सेम केस हो। फरक के हो भने उहाँले निर्णय गरेर दिनुभयो, मन्त्री परिषद निर्णय गरेर हो मात्रै त्यति हो।
उता तराईको जमिन हो, यता पहाडको जमिन मात्रै हो।
उता माधव नेपालले क्याबिनेट निर्णय गरेर दिनुभयो, उहाँले कानुन बनाएर दिनुभयो, फरक त्यति हो। दिएको त दुइटैले दिएकै हो भनेको मैले त्यस अर्थमा भने यो नीतिगत निर्णय कानुनको कभरमा संरक्षण लिन खोजिएको हो, दुइटैको कुशासनको लडाइँ हो, त्यस अर्थमा भने हो मैले।
नीतिगत निर्णय नै हो नि, कानुन भन्दाखेरि नीतिगत निर्णय गराएरै कानुन पास गराइया होला। यो न के अरे सुशासन हो न यो कोत पर्व हो, होइन?
यो कोतपर्व पनि होइन, होइन कोतपर्व पनि होइन, यो सुशासन पनि होइन।
तर भ्रष्टाचारको मुद्दालाई अगाडि उठाउने कुरा र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै कार्यान्वयनमा लैजाने कुरा त सकारात्मक रूपमा पनि मान्न सकिएला नि, सरकारको उत्तरदायित्वभित्र पर्दैन यो।
होइन, मैले यसलाई नकारात्मक भन्न खोजे होइन, फेरि मात्रै हो कि भने अहिले यो परिस्थितिमा किन आयो भन्ने विषय चाहिँ हामीलाई अलि बढी चासोको विषय हो। यो पहिलेदेखि उठेको विषय हो, अरू विषय पनि छन् पहिलेदेखि उठेको विषय। यो त रवि लामिछाने आफै गृहमन्त्री हुँदाखेरि सुरुवात गरेको विषय पनि हो, यो तपाईँहरूलाई पनि स्मरण गराउँ म। यो पतञ्जलि योगपीठको फाइल खोल्ने काम त रवि लामिछानेले गरेको थियो र त्यसको निरन्तरताको रूपमा यो आयो होइन। तर अहिले खोल्या हो, गृहमन्त्री हुँदै खोल्या हो, तपाईँहरूले हेर्नु होला त्यतिखेरै पनि उहाँले स्टेटमेन्ट दिनुभएको छ आफैले पनि, मैले यो फाइल खोलेको छु भनेर भन्नुभएको छ गृहमन्त्री हुँदैखेरि।
रवि लामिछाने गृहमन्त्री हुँदा नै खुलिया हो यो फाइल।
र यो मैले अहिले किन आयो भन्ने विषय चाहिँ मैले किन जोड्न खोजेको हो भने नि, अहिले बजारमा नेपालीहरूको छाला काटेर भिजिट भिसाका नाममा नेपालीहरूलाई बेचिएको विषय र त्यहाँ सत्तामा भएका मान्छेहरूलाई सत्तामा भएको सत्तासीन पार्टीहरूले संरक्षण गरेको विषय छ। त्यो घटनालाई छोप्नको निमित्त यो घटना लिएर आएको हो भन्ने कुरा यो घाम जत्तिकै छर्लङ्ग छ। होइन भने हिजो ल्याउनु पर्थ्यो, किन नल्याएको?
यसको मतलब भिजिट भिसामा मानव तस्करीको आरोप लागेका संलग्न भनिएकाहरूलाई सुशासन पढाउँदै हिँडेका गृहमन्त्री रमेश लेखकको मुद्दालाई छायामा पार्न यो आयो। तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्छ आज यो विषय?
ओझेलमा पार्नको लागि होइन, म ग्यारेन्टी गर्नु होइन नि। सुन्नु न, तपाईँ हाम्रो आवाज कति बुलन्द हुन्छ भन्ने विषयले यहाँ काम गर्छ कि। अब तपाईँ हामीले यदि यतातिर अल्मलिएर बस्यौँ भने र त्यो विषयलाई हामीले उजागर गर्न सकेनौँ भने उहाँले संरक्षण पाउनुहुन्छ।
यति मात्र होइन सर, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला काण्डबारे हामीले बाहिर ल्याएका छौँ। 12 देखि 15 अर्ब घोटाला भएको छ। तत्कालीन सार्वजनिक लेखा समितिको प्रतिवेदनले, उपसमितिको प्रतिवेदनले बाहिर ल्याएको छ। महानिर्देशक बहालवाला प्रदीप अधिकारी सहितको नाम मुछिएको छ। 4-5 जना 5-7 जना त्यहाँ आरोपित भएका छन्। तर यो मुद्दा पनि ओझेलमा छ सर। यस्ता धेरै मुद्दाहरू छन्, छायामा पार्नलाई खोजिया हो सबै मुद्दाहरूलाई।
होइन, यो मात्रै होइन, होइन यो मात्रै होइन, सुन्नु न, हामीले जब सत्ता पक्षका मान्छेहरूको विरुद्धमा केही आवाजहरू उठ्छन्, उहाँहरूले गरेका कामहरूका विरुद्धमा, उहाँहरूले गरेका कुशासनका विरुद्धमा जनस्तरबाट जब आवाज उठ्छ, जनस्तरको आवाजलाई ओझेलमा पार्नको लागि अर्को ठुला घटना चाहिँ सत्ता पक्षले घटाउने गरेको छ। तपाईँले विगतको उसलाई अहिले जे भन्नुभयो अहिले छायामा पार्नलाई त्यो गरेको छ।
हिजोका दृष्टान्तहरू पनि छन् छायामा पार्नलाई हो।
र अहिले माधव नेपालको विषय यही बेलामा आउनुको पछाडिको जम्मा जम्मी दुईटा कारण छ। हेर्नुहोस्, एउटा पहिलो कारण भनेको यो घटनालाई छोप्नको लागि हो, भुटानी यो अहिले तपाईँको भिजिट भिसा काण्डलाई छोप्नको लागि हो एउटा।
हो एउटा
अर्को चाहिँ के हो भन्दा अख्तियारले राम्रै काम गरेको छ, संवैधानिक नियुक्ति पाएका मान्छेहरूले राम्रै काम गरेको छ, खबरदार तिमीले संवैधानिक नियुक्तिमा गएका मान्छेहरूको विषयमा बोलाउला भनेर सम्मानित अदालतलाई पनि थ्रेट गरेको पनि म बुझ्छु क्या।
28 गतेको अब आउँदैछ आदेश।
28 गते पेशी छ त्यसको, हेर्नुहोस् होइन, त्यो अदालतलाई पनि कता कता त्यो चाहिँ थ्रेट गरे हो कि यो विषयले उसले राम्रै काम गरेको थियो भनेर जनस्तरमा त्यो पारेर अदालतलाई चाहिँ दबाबमा राख्न पनि खोज्या हुनसक्छ।
भनेपछि यो मुद्दाले चाहिँ माधव नेपालको घाँटीमा तरवार मात्र झुन्डिया हो। त्यसो भए कि कानुनमा जान्छ, के भन्न सकिन्छ?
होइन, यस्तो छ, भोलि अदालतमा प्रवेश भइसकेको मुद्दा भए हुनाले घाँटीमा तरबार झुन्डियो या चाहिँ घन्टी बाँधियो भन्ने विषयमा हामी नजाउँ, किनभने त्यो अदालतले बोल्ने विषय हो। अदालतमा त प्रवेश भइसक्यो नि, अदालतमा प्रवेश भइसकेको हुनाले मैले अघि नै भने अदालतले म्याद काटेर उहाँलाई बोलाउँछ, उहाँ आउनुपर्छ, अदालत आउनुहुन्छ, सायद उहाँ आउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँहरू कानुनी लडाइँको तयारीमा हुनुहुन्छ। अब कानुनी लडाइँको तयारीमा म जान्छु भनेर कसैले भन्दै गर्दा हामीले अहिले त्यो विषयमा बोल्यौँ भने हतार हुन्छ।
कानुनी परामर्श उहाँले लिनुभएको छ। हिजो चाहिँ अधिवक्ताज्यूहरूलाई बोलाएर होइन, पार्टी कार्यालयमै बोलाएर उहाँले छलफल गर्नुभएको छ। शम्भु थापाजीले झन्डै पत्रकारमाथि अट्याक गरिसक्नु भएको थियो हिजो, तपाईँले देख्नुभयो त्यो दृश्य प्रश्न सोध्दै गर्दाखेरि के लाग्यो त्यो?
होइन, मैले देखेँ होइन, अब होइन वरिष्ठज्यू, कहिलेकाहीँ यस्तो हुन्छ, त्यो नहुनुपर्ने घटना भएको छ, दुःखद घटना भएको छ।
त्यस्तो पनि हुन्छ सर? सार्वजनिक ठाउँमा प्रश्न गर्न पाइयो कि पाइएन सार्वजनिक मान्छेलाई?
मलाई होइन, मैले लामो समय उहाँसँग मैले पनि सङ्गत गरेको छु, मैले उहाँको बचाउ गर्न खोजेँ होला, प्लिज यो कुरा नमानिदिनु होला। कहिलेकाहीँ मान्छेका मुडहरूका कुरा पनि हुन्छन्, अब के मुडमा हुनुहुन्थ्यो होइन, म बचाउमा होइन, म तपाईँलाई भन्दैछु सुन्नुहोस् न।
फेरि तपाईँ बचाउनु उठ्नुभयो।
कहिलेकाहीँ मान्छेका मुडहरूका कुरा पनि हुन्छन्, कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने मैले आजसम्म लामो सङ्गत गर्दा मैले शम्भु थापामा जति उहाँ आक्रामक रूपमा बोल्नुहुन्छ, फिजिकल्ली रूपमा उहाँ त्यति आक्रामक हुने मैले अहिलेसम्म पाएको थिएन। हिजोको घटना किन त्यसो भयो, उहाँलाई किन त्यो ग्रह दशा लाग्यो, मलाई त्यो विषय जानकारी छैन। जे घटना उहाँले गर्नुभयो त्यो चाहिँ दुःखद हो। पत्रकार साथीहरूमाथि जो राज्यका होइन, उहाँ फिजिकल्ली रूपमा एट्याक गर्ने मान्छे होइन उहाँ, त्यो चाहिँ होइन।
तर शम्भु थापा त्यस्तो मान्छे चाहिँ होइन, होइन तपाईँले बुझेको शम्भु थापा स्वभावले हक्की भए पनि क्यामेरै फुटाउने टाइपको मान्छे चाहिँ होइन,
उहाँ चाहिँ स्वभावले हक्की मान्छे हो, बोल्ने विषयमा उहाँ हक्की हो। उहाँ जति आक्रामक ढङ्गले बोल्नुहुन्छ फिजिकल्ली त्यति आक्रामक ढङ्गले जाने मान्छे उहाँ होइन, जाइ लाग्ने मान्छे उहाँ होइन।
जाइ लाग्ने मान्छे चाहिँ होइन तपाईँले बुझेको चाहिँ।
मैले बुझेको त्यो, मैले अहिलेसम्मको मेरो लामो सङ्गतमा त्यो मेरो फेरि उहाँसँग त्यो कुनै खालको सम्बन्ध होइन, एउटा कानुन व्यवसायीको सम्बन्धको कारणले मात्रै मैले उहाँको बचाउ गर्न खोजेँ होइन।
तर उहाँले चाहिँ बेहोरा त त्यस्तो देखाउनु भयो सार्वजनिक ठाउँमा।
मैले नजिकबाट उहाँलाई हेरेको कुरामा तपाईँहरूको सामु यो कुरा गरे हो। तर उहाँले जे हिजो त्यो व्यवहार गर्नुभयो, यो चाहिँ चौथो अङ्गमा माथिको व्यवहार, त्यहाँमाथि यो त समाजको आँखा पनि भन्छु क्या म मिडियालाई, समाजको आँखा हो मिडिया, समाजको ब्रेन हो मिडिया।
गर त सर।
त्यो समाजको आँखालाई छोप्ने काम जुन गर्नुभयो नि, त्यो चाहिँ उहाँलाई ग्रह दशाले नै
अब एउटा कुरा सर, जस्तो हामीले अघि 554मा चाहिँ 200 भन्दा बढी बिघाको किनबेच भएको भन्यौँ नि, अब के हुन्छ सर यो जग्गा चाहिँ? अनि किन्ने मान्छे कता, बेच्ने कता, को कता, के कता, यो कस लापत्ता हो?
अब होइन, अब लापत्तै त हुन्छ नि। तपाईँको यहाँ
पैसा त परेको छ त्यहाँ स्थानीयहरूको, परेको छैन किन्ने मान्छेको?
परेको छ हिजो
कति कतिसम्ममा किनिएको छ? तपाईँको पनि काभ्रे नै हो क्यारे घर सरको होइन?
काभ्रे हो, मेरो पनि काभ्रे हो।
त्यही जमिन तपाईँले त किन्नु भएको छैन नि?
छैन, हामी त्यहाँ जमिन लिने हो परेन हौ।
ए ए भनेपछि कतिसम्ममा कारोबार भएको छ? केही न केही त होला तपाईँलाई थाहा पक्कै पनि।
होइन, मैले अलिअलि जानकारी पाएको चाहिँ त्यहाँ आनामा 15 लाखसम्ममा कारोबार भएको छ भन्ने खालको कुरा चाहिँ हामीले पनि जानकारी पाएको छ।
पुराना
पर आनामा 15 लाखसम्म कारोबार भएको छ भन्ने कुरा सुन्नमा आएको छ होइन, हामीले लिखत हेरेका छैनौँ। फेरि हाम्रो कस्तो ऊ छ, हाम्रो प्रचलन चाहिँ कस्तो छ भने कारोबार एउटा हुन्छ, लिखतको लागि चाहिँ राज्यले त्यो कर लिने प्रयोजनको लागि छुट्टै सरकारी रेट हुन्छ, सरकारी रेटमा पास गर्ने चलन छ।
सरकारी रेट भनेर अलगै हुन्छ
अब भोलि अदालतले हेर्दा त त्यही सरकारी रेटमा पास भएका लिखतहरूलाई हेर्ने हो, भित्री कारोबार त अर्कै हुन्छ।
सर।
हेर्नुहोस्, अब किन्ने मान्छेहरूको हकमा त के हुन्छ भन्ने कुरै छैन, उहाँहरू फस्नुभयो उहाँहरू।
किन्ने मान्छेलाई के हुन्छ? गयो, फसियो फसियो।
कसले दिन्छ त्यसको क्षतिपूर्ति? कसले दिन्छ क्षतिपूर्ति? यहाँ यो कानुन, यो राज्य हेर्नुहोस्, तपाईँको यो राज्य कस्तो राज्य छ भने नि, तपाईँले हिजो अस्ति मात्रै एउटा ब्याङ्किङ कसुरी ऐन आयो, मैले तपाईँहरूकै यही मिडिया मार्फत मैले केही कुरा खुलासा गरेँ। कसैलाई संरक्षण गर्नका लागि पनि कानुन बनाइन्छ, कसैलाई तेजोवध गरेर यहाँ निमित्तान्न बनाउनको लागि पनि कानुन बनाइन्छ। त्यसको ज्वलन्त उदाहरण रवि लामिछाने छन्। हेर्नुहोस्, रवि लामिछानेलाई फसाउनैका लागि तपाईँको सम्पत्ति शुद्धिकरण ऐनमा, मुलुकी फौजदारी संहितामा, सहकारी ऐनमा संशोधन गरेर लिएर आएको हिजो अस्ति होइन।
त्यता जाउँला सर, त्यता जाउँला। अब बिचरा काभ्रेलीहरूले, काभ्रेली मात्र होइन, काठमाडौँवासीहरूले वा चाहिँ बाहिरका मान्छेले पनि भोलि त अब त बस्ने ठाउँ भने त काभ्रे हो नि, त्यहाँ त टुरिस्ट एरिया हो, राम्रो हुन्छ भोलि भनेर चाहिँ पैसो त त्यहाँ हालेका छन् हेर्नुहोस् होइन, यहीँबाट पनि गएर कतिले किनेका छन् भनेपछि त्यो पैसो अब बालुवामा पानी।
होइन, बालुवामा पानी। मलाई जानकारी भए अनुसार सम्मान्य प्रधानमन्त्रीको जिल्ला झापा, उहाँकै क्षेत्रका धेरै मान्छेहरूले त्यहाँ जग्गा खरिद गरेका छन् काभ्रेमा।
काभ्रेमा उहाँका क्षेत्रका मान्छेले।
उहाँको क्षेत्र अहिले धेरै मान्छेहरू हुनुहुन्छ, झापाको मान्छेहरू त्यहाँ बनेपामा, उहाँहरूले धेरै जग्गाहरू खरिद गरेका छ। अब ती मान्छेको के हुने?
भनेपछि अब जसले बेच्यो, बिक्री गर्ने मान्छेहरू त कानुनी कटघरामा उभिन्छन् होइन? हाम्रो कानुनी प्रोभिजनले चाहिँ बेच्ने मान्छेबाट असुल पर भन्ने त्यस्तो के हुन्छ सर?
होइन, त्यो हुन्छ, तर असुलोपर भएको अहिलेसम्म जानकारी छैन। म तपाईँलाई एउटा उदाहरण दिउँ। पहिला एकचोटि राहुल आयोग भन्ने गठन भयो। काठमाडौँ उपत्यकाभित्रका सार्वजनिक जग्गाहरू खोजनीतिका लागि एउटा राहुल आयोग गठन भयो। त्यो राहुल आयोगले प्रतिवेदन दियो। त्यो प्रतिवेदनका आधारमा थुप्रै जग्गा जमिनहरू काठमाडौँ उपत्यकाका रोका भए। ती रोका भएका जग्गा जमिनमध्ये आज बालेन शाहले खाली गराएका जग्गा जमिन पनि पर्छन्।
पर्छ।
हेर्नुहोस्, ती जग्गा जमिन पछि के भयो भन्दा राहुल आयोगलाई सर्वोच्च अदालतको आदेशले फुकुवा भयो। त्यो सायद कृष्णबहादुर थापाको मुद्दा जस्तो लाग्छ मलाई, त्यो हो नै, कृष्णबहादुर थापाको मुद्दा हो। उत्प्रेषणको आदेशबाट चाहिँ राहुल आयोगले रोका राखेका, त्यो लामो समयसम्म रोका राख्न मिल्दैन कि रोकाको प्रयोजन देखाउ होइन भने तिमीले रोकाको प्रयोजन देखाउन नसक्ने हो भने रोका राख्नु हुँदैन भनेर सर्वोच्च अदालतले एउटा फैसला गरिदियो। त्यो आधारमा चाहिँ धेरै जग्गाहरू फुका भएर गए। भोलि यो यस्तो खालको परिस्थिति सिर्जना हुँदैन भन्ने छैन। त्यो राहुल आयोगले रोका राखेका जग्गाहरू जो मान्छेले किन्नु भएको थियो, आज ती मान्छेहरू अहिले महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्दै गर्दा ती मान्छेहरू अप्ठ्यारामा परेको अवस्था छ।
परे।
ती मान्छेहरू धेरैले जग्गामा पैसा हाले, तर त्यो जग्गामा हालेको पैसा धेरै धोबीखोला आसपासको जग्गा, बागमती आसपासको जग्गा, विष्णुमती आसपासको जग्गा थियो। त्यही विष्णुमती, बागमती र धोबीखोलाले पैसा हाल्ने मान्छेहरूको पैसा बगाएर लग्यो। हेर्नुहोस्, भोलि त्यहाँ त्यो हुँदैन भनेर म भन्दिनँ,
भनेपछि यो गिरिबन्धु टी स्टेटको पनि यस्तै छ, रुवावासी नै हो किनेका मान्छेहरूको।
रुवावासी नै हो नि, त्यसकै लागि त्यही त्यहाँ रुवावासी भयो। त्यस पछाडि एउटा व्यापारीलाई जोगाउनको लागि त यहाँ कानुन बनाएर ल्याइयो। मैले अस्तिदेखि नै तपाईँहरूलाई भनिसकेँ त,
दीपक मल्होत्राजीको चाहिँ व्यापक दौड बिचमा चलेको थियो यो बिचमा चाहिँ,
होइन उहाँ त चलाउने नै हुनुभयो नि, किनभने पैसा त उहाँले पैसा उठाउनु भएको छ, पैसा लगानी गर्नुभएको छ, पैसा उठाउनु भएको छ, होइन?
उहाँको ठुलो रकम गएको छ होइन गिरिबन्धुमा दीपक मल्होत्राले होइन।
त्यसले गर्दा उहाँको त दौडधुप चल्ने नै भयो नि
यो बिचमा व्यापक दौडधुप चल्यो, कानुनै परिमार्जन भएर आयो, भूमि विधेयक सम्बन्धी खतरै आउँदैछ अरे अझ फेरि कम्पनी खडा गर्न दिने, चलाउन दिने, हाउसिङ बनाउने सरकारले ल्याउँदैछ अरे।
होला। किनभने यहाँ होइन सरकार
तर यहाँ सांसद कोही पनि बोलेको छैन सर, त्यसमा छलफलै छैन आज।
होइन छैन। अब सांसदहरूले किन छलफल गर्नु भएको छैन त्यो सांसदहरूले जान्ने कुरा हो, होइन?
यो भूमि सम्बन्धी विधेयक जुन आएको छ त्यसमा चाहिँ निकै ठुलो सार्वजनिक जग्गालाई त हडप्ने खालको चाहिँ प्रोभिजन सहित लेखेर आएको छ।
अब
हामीले हेर्दाखेरि त के हो सर, तपाईँलाई अलिक बढी थाहा होला।
होइन यसो नि, अहिले अघि नै तपाईँले एउटा कुरा भन्नुभयो नि सुशासनको कुरा, यो सबै कुरा हामीले अपेक्षा गर्ने भनेको चाहिँ सुशासन सञ्चालन गर्न सक्ने सरकारको तर्फबाट मात्रै हो। अहिले तपाईँको कुशासनै कुशासनको चाङमा उभिएको सरकारबाट के गर्यो के गरेन भन्ने विषयमा चर्चा गर्नु भनेको चाहिँ यो लज्जाबोध हो क्या, त्यो चर्चा नै बेकार छ। किनभने हामीले मिडियामा बोलौँ या बाहिर सार्वजनिक रूपमा भनौँ, चाहे जनताले भनुन्, यहाँ कस्तो परिस्थिति सिर्जना भएको छ भने उठेर बोले हावाले लान्छ, बसेर सुन्दैन, त्यो स्थिति सिर्जना भएको छ। उहाँहरूले गरेका कामहरूमा तपाईँ हामीले आवाज उठाएर, सांसदहरूले आवाज उठाएर
तर आवाज चाहिँ उठाउनुपर्छ क्या, जनतालाई बुझाउनुपर्छ। बिचरा लाटा जनतालाई धेरैलाई थाहा नै हुँदैन होइन, कम्तीमा जनतालाई यसो हुँदैछ है भन्ने खालको त हाम्रो धर्म हो सर, बुझाउनु चाहिँ पर्छ सर है।
होइन बुझाउनु पर्छ। कुनै न कुनै दिन त्यो विषय त फेरि उठेर आउँछ, जनताले नि बुझिराख्नुपर्छ, जनतालाई बुझाउनुपर्छ, यो कुरामा मेरो विपत्ति होइन। तर अहिले यिनीहरूले जे गर्दैछन् नि, यो यसले चाहिँ अन्तत्वगत नेपाली समाजलाई धेरै अप्ठ्यारोमा पार्ने परिस्थिति सिर्जना भएको छ अहिले। अहिले यो तपाईँले अघि भन्नुभयो नि, सार्वजनिक जग्गा पनि किनबेच गर्न पाउने, सार्वजनिक जग्गामा घरहरू बनाउन दिने लगायतका विषयहरू आउँदैछ, कम्पनी हाउसिङ होइन, त्यो किन नगर्ने त उहाँहरूले भने?
कम्पनी बनाउन दिने, हाउसिङ बनाउन दिने, भाडामा लगाउन पाउने होइन।
किनभने उहाँहरू त्यसकै वरिपरि बस्नु भएको छ, त्यसकै सञ्चालक कम्पनी सञ्चालकको वरिपरि बस्नु भएको छ, हाउसिङ कम्पनी सञ्चालकहरूको वरिपरि बस्नु भएको छ। अरू त्यस्ता मान्छेहरूले संरक्षण कसको गर्ने, जनताको गर्ने होइन नि त, उनीहरूकै गर्ने हो नि त। वित्त पुँजीवादको संरक्षण गर्न बसेको सरकारले त्यहाँ नेपाली जनताको हित संरक्षण गर्ने होइन, वित्त पुँजीवादमा लागेका मान्छेहरूको हित संरक्षण गर्ने हो नि त। उहाँहरू अहिले वित्त पुँजीवादलाई चाहिँ संरक्षण गर्न लाग्नु भएको छ।
हिजो मैले त्यो तस्बिर हेरेको थिएँ सर, त्यो काभ्रेको बनेपाको यसो डाँडो डाँडो अलिकति भिरालो भिरालो टाइपको जमिन रहेछ त्यो, एकदम हरियाली छाएको थियो त्यो जमिनको त्यो तस्बिर हेर्दाखेरि होइन। बिचराको धेरै पसिना बगेको होला, कतिपयले त सबै कमाएको सम्पत्ति मात्रै त्यही दुई चार आनामा पनि खन्याउनु भएको होला होइन, धेरै प्रताडित बन्नु हुने होला। भन्दाखेरि त यो राज्य संयन्त्रकै दुरुपयोग गरेर यस्तो खालको घृणित कार्यमा चाहिँ यदि भोलि जोसुकै होस् XYZ संलग्न भनेको त यो त यो हाम्रो जस्तो कानुनले मात्रै यिनीहरूलाई दण्डित गर्न त बहुत गाह्रो होला जस्तो लाग्दैन सर।
सर, म एउटा दुःखद कुरा भनौँ, यिनलाई लाज हुँदैन। किन लाज हुँदैन भने म आज बिहान तपाईँको यो मिडियामा आउँदै गर्दा मैले एउटा सामाजिक सञ्जालमा आएको कारुणिक दृश्य हेरेको थिएँ क्या। एकजना बहिनी कुवेत पुग्नु भएको रहेछ। सुरुमा उहाँलाई 1000 केडीमा बिक्री गरिएछ, त्यो घरमा बिरामी पर्नुभएछ, त्यस पछाडि उहाँलाई कम्पनीमा फिर्ता गरियो घरबाट। कम्पनीले फेरि उहाँलाई 100 रुपियाँ घटाएर, 100 केडी घटाएर 900 रुपियाँमा बिक्री गरेछ। त्यो घरमा जानुभयो, उहाँको टाउकाबाट तातो पानी खनाएको अवस्था रहेछ।
त्यहाँबाट फेरि कम्पनीमा फिर्ता पठाइयो, कम्पनीले फेरि उहाँको मूल्य घटाएर 700 केडीमा बेच्या रहेछ र बेच्यो र 700मा बेच्यो।
हजारमा बेच्यो, 900मा बेच्यो, 700मा बेच्यो।
आज ती चेली स्वदेश फर्केको अवस्था छ। यसरी नेपाली जनताको छाला काटेर बेचेर खान पल्केका मान्छेहरूसँग हामीले के आश गर्ने, तपाईँ हामीले के बहस गर्ने यो विषयमा भने? ती चेलीको करुणा
कतिपयले जानी जानी किनेका होलान्, कतिपयले अन्जानमा किनेका होलान्, कतिपयले प्रलोभनमा राखेर किनिएको होला, कतिपयलाई चाहिँ त्यहाँ होइन के अरे सम्झाइ बुझाइ गरेर चाहिँ त्यो किसिमको आशा लोभ देखाएर किनाइएको होला। हिजैदेखि रुवाबासी चल्यो होला नि सर, त्यत्रो रकम रुवाबासी।
होइन, मान्छे बेचेर खान पल्केका मान्छेहरूले जग्गा बेचेर खाएको कुरामा किन हामी बहस गरौँ सर? यो मान्छे बेचेर खाए, मान्छेको छाला बेचेर खाए, नेपाली नागरिकको छाला बेचेर खानेहरूले गरेका कुशासनका विषय, त्यो जग्गा जमिन बेचेको विषय त के हो र? त्यो त माइनर कुरा भइगयो नि सर। मान्छे बेचे यहाँ, नागरिक नै बेचे भने त्यस्ता मान्छेहरूको विषय, ती मान्छेहरूले गरेका विषय हामीले बहस गर्नु नै बेकार हुन्छ जस्तो लाग्छ मलाई।
हो। अब यदि माधव कुमार नेपालजीमाथि लागेको आरोप र दर्ता भएको मुद्दा विशेष अदालतमा यदि यो प्रमाणित हुने स्थिति आयो भने, यदि उनले 18 करोड 58 लाख 50 हजार बिगो र मलाई लाग्छ 10 देखि 14 वर्ष कैद, अझ शीर्ष तहको र नीतिगत रूपमा नै प्रमुख भएको व्यक्तिको हैसियतमा 3 वर्ष कैद भन्ने खालको जुन विषय आएको छ, कति जति चाहिँ जेल भुक्तान, कारागार भुक्तान वा के के गर्नुपर्छ सर, यसमा प्रोभिजन के छ?
यस्तो छ, यसमा जरिवानाको हकमा बिगो बमोजिमको जरिवाना हुने हो। अब त्यो पनि अदालतले बिगो बमोजिमको जरिवानाभन्दा बाहिर गएर गर्न सक्ने अवस्था छैन, हाम्रो कानुनी व्यवस्था अनुसार भन्दैछु म। अब कैदको हकमा मागदाबी लिएर जाँदा 10 वर्षदेखि 14 वर्षसम्म र नीतिगत तहमा रहेको हकमा थप भनेर जो भनिएको छ, यसको सुरुवाती कैदको किटानी चाहिँ कति भयो भन्दा 10 वर्षदेखि भन्ने भयो। 10 वर्षदेखि 14 वर्षसम्मको बिचको कैद हुन सक्छ एउटा, र थप कैद पनि उहाँलाई हुन सक्छ। अब यो कैद हुन्छ हुँदैन भन्ने विषय चाहिँ भोलि मुद्दाको मेरिटबाट हेर्ने विषय हो। अहिले नै हामीले यति नै हुन्छ भनेर भन्ने होइन, यो कानुनी रूपमा चाहिँ यो व्यवस्था छ भन्नेसम्म मात्रै हो।
अब यो चाहिँ यो विषयलाई अब म टुङ्ग्याउँदैछु। जग्गा कारोबारको विषय अघि भन्यौँ, गिरिबन्धु तराई काभ्रे उपत्यका होइन, गिरिबन्धुको विषय चाहिँ कहाँसम्म पुगेर चाहिँ रोकियो, केही तपाईँलाई स्मरण छ?
होइन, गिरिबन्धुको विषय सत्तासम्म पुगेर रोकियो। रवि लामिछाने हुँदा त्यो फाइल पनि खुल्या थियो।
खुल्या थियो।
जब अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आफै सत्तारोहण गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो, त्यस पछाडि उहाँले फेरि त्यसलाई थन्क्याउनु भएको छ। अहिले कस्तो भएको छ भने हिजो खुलेका फाइलहरू धेरैजसो बन्द गरेर राखिया छ र जो विपक्षीमा छन् विपक्षीको हकका फाइलहरूलाई अगाडि बढाएर लिएर जान थालेका छ। हेर्नुहोस्, यसले मैले अघि नै भने दुईवटा कुरा गरिरहेछ। एकातिर यो पाकिस्तानको शैलीमा राजनीति सञ्चालन भइरहेछ, पाकिस्तानी शैलीमा जो सत्तामा पुग्छ सत्तामा पुग्नेले फेरि सत्ता बाहिर हुनेलाई भित्र हालिहाल्ने, अनि फेरि सत्ता बाहिर हुनेहरू सत्तामा पुग्यो भने फेरि बाहिर हुनेलाई भित्र हाल्ने, त्यस्तो खालको प्रतिशोधको राजनीति सुरु भएको छ।
हो, ए पाकिस्तानी शैलीमा इमरानलाई भित्र हाले जस्तै।
यो राम्रो कुरो होइन। यसले कम्तीमा पनि जसले यो मुलुकमा व्यथिति गरे, व्यथिति गर्नेहरूले कारबाहीको भागीदार बन्नै पर्छ। त्यसका लागि युवा त होइन, यहाँ समस्या कहाँनिर हो भने समस्या अनुसन्धान र अभियोजन गर्ने निकायसँग हो। तपाईँको जस्तो अहिले बाह्य कुनै देशहरूमा हुन्थ्यो भने सम्माननीय प्रधानमन्त्रीलाई अख्तियारले मुद्दा चलाइसक्थ्यो, हाम्रो यहाँ हुँदैन। किन भने त्यही सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा जानुभएको प्रेम राई हो। उहाँ आफै पनि चोख उहाँ होइन, प्रधानमन्त्रीले अख्तियार मात्रै होइन, अहिले त नेपालको
प्रधानमन्त्रीले नै अख्तियार चलाउँछ होइन, संवैधानिक सबै
हकमा कस्तो भएको छ भने नि, अहिले प्रधानमन्त्रीले त कार्यकारीले भनौँ, समग्र कार्यकारीले
कार्यकारीले सबै चलाउँछ, उसैको सिफारिसमा जान्छ
सबै चलाउँछ, सबै चलाउँछ। यहाँ उसले संसद पनि उसैले चलाउँछ, व्यवस्थापिका पनि उसैले चलाउँछ, कार्यपालिका त चलाउने नै हो। यहाँ त यतिसम्म भयो कि न्यायपालिका पनि चलाइदिन थाल्यो। त्यसले गर्दाखेरि अब नेपाली जनताले आश गर्ने भनेको चाहिँ जो नयाँ भनेर आउनु भएको छ उहाँहरूको विद्रोहको स्वरलाई साथ दिने र फेरि यो मुलुकमा सुशासन कायम गर्नुभन्दा बाहेकको नेपाली जनतासँग अब अर्को विकल्प रहेन।
प्रधानमन्त्रीले, कार्यकारीले।
हेर्नुहोस्,
पूर्व सभामुख अग्निप्रसाद सापकोटाको पनि के आदेश भयो होइन अस्ति, यसलाई पनि हेर्ने के अरे अनुसन्धान र छानबिनको दायरामा ल्याऊ भन्ने भयो।
मुद्दा
यो छानबिनमा आउनुभयो अब पूर्व सभामुख,
छानबिन आउनुभयो, उहाँ छानबिनमा आउनुभयो। अब पूर्णपाठ आए पछाडि गर्छ या तत्काल गर्छ त्यो प्रहरीले गर्ने कुरा भयो। र कता कता हामीलाई आशंका चाहिँ के छ भने या काभ्रेको दराउनी पोखरीको अर्जुन लामाजीको केस हो त्यो।
त्यो पनि काभ्रेकै अर्जुन लामाको केस छ होइन?
उहाँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो विद्यालयको अर्जुन लामाजी।
अर्जुन लामाजी त्यो माओवादी द्वन्द्वकालमै हो
उहाँ द्वन्द्वकालमा उहाँ ठेकदार पनि हो। फेरि म नजिकबाट चिन्थेँ उहाँलाई, अर्जुनजीलाई।
अर्जुनजीलाई।
उहाँ द्वन्द्वकालमा स्कुल व्यवस्थापन समितिको अध्यक्षमा त्यहाँ स्कुल व्यवस्थापन समितिको मिटिङमा जाँदै गर्दा उहाँलाई चाहिँ त्यहाँबाट उठाएर लगियो। लगेर उहाँलाई अब ककसको संलग्नतामा उहाँको हत्या भयो, उहाँलाई चाहिँ हत्या गर्यो।
तर उहाँको परिवारले चाहिँ किटानी जाहेरी त अग्निप्रसाद सापकोटाकै विरुद्धमा लगायतकोमा दिनुभएको छ।
र आज होइन यसो होला, त्यतिखेर पूर्वी कमान्डमा अग्निप्रसाद सापकोटा हुनुहुन्थ्यो माओवादीको, चेन अफ कमान्डको हिसाबले उहाँहरूलाई त्यो जाहेरी परेको हुनसक्छ। अब संलग्नता थियो थिएन भन्ने कुरो त अनुसन्धानबाट के के आएको छ भोलि त्यो खुल्ला होइन, त्यो विषयमा अहिले हामीले बोल्नु हतार पनि हुन्छ, किनभने अनुसन्धानले त के देखाउँछ भोलि। अनुसन्धान त अहिलेसम्म ऊ भएको छैन, अनुसन्धान फेरि अनुसन्धान हुनु पाएको छैन। जाहेरी पऱ्यो, जाहेरी नै लिन नमानेको, त्यस पछाडि त्यसलाई चाहिँ जसरी हुन्छ डिरेल गर्ने, त्यसलाई अगाडि बढ्नै नदिने प्रक्रियामा थियो। एउटा चेली जसले हिम्मतका साथ त्यो काम गर्नुभयो र उहाँको हिम्मतले न्याय प्राप्त गरेका छ। अब को को पर्छन् भन्ने विषय त्यो भविष्यमा देखाउनु।
त्यसमा बढी को उहाँको अर्जुनको श्रीमती
श्रीमतीले हो, उहाँको अर्जुनको श्रीमतीले नै त्यसलाई बढी चाहिँ इनिसिएसन लिनुभएको छ, किन पीडा उहाँलाई छ नि त, उहाँले त आफ्नो पति गुमाएको अवस्था छ, त्यसले गर्दा उहाँले इनिसिएसन लिनुभएको हो त्यो विषयमा। र इनिसिएसन लिँदा लामो समय भयो, हेर्नुहोस् लामो समय लडाइँ लड्नु पऱ्यो, यो पनि अर्को दुर्भाग्य हो।
लामो भयो।
फेरि हेर्नुहोस्
62-63मा त शान्ति प्रक्रिया आयो, त्यस पछाडिकै 18-20 वर्ष भइसक्यो।
18-20 वर्ष भयो होइन, यति लामो समय न्यायका लागि लड्नुपर्ने योभन्दा विडम्बना अर्को हुन सक्दैन। भलै लामो समयसम्म उहाँले लड्दै गर्दा पनि न्याय प्राप्त गर्नुभयो। फेरि हाम्रो कानुनमा कस्तो व्यवस्था, हाम्रो यो अदालती उसमा चाहिँ कस्तो छ भने ढिलो दिनु न्याय दिनु होइन है भन्ने पनि छ। अब न्याय पर्यो परेन भन्ने कुरा त त्यो हेर्दै गरौँला। किन मैले यो किन भने अब खोलामा पानी कति बगिसक्यो, प्रमाणहरू कहाँ कहाँ पुगिसके, समग्र अर्जुनजीको हड्डी पनि कहाँ पुगिसक्यो, अर्जुनजीलाई कहाँ लगेर दफन गरिएको थियो त्यो विषय पनि केही थाहा छैन।
पुगिसक्यो।
अब कसका संलग्नता थिए, संलग्न भएका मान्छेहरू कतिपय सिद्धिएर गइसके होलान्, त्यो पनि थाहा छैन होइन। अब यी विषयहरूले त भोलि ठुलो माने राख्छ नि, त्यसले गर्दा ढिलो न्याय दिनु पनि न्याय दिनु होइन सरह हो भनेर हामीले भन्ने गरेको यो मुद्दामा त्यो पनि चरितार्थ भएको छ। भलै ढिलै भए पनि उहाँले न्याय प्राप्त गर्नुभएको छ,
ढिलै भए पनि कतै न कतै चाहिँ यस्तो विषयमा चाहिँ आउँछ है भन्ने खालको होइन, त्यो एउटा दृष्टान्त चाहिँ त्यसलाई मान्नुपर्छ।
न्यायको आभास भएको छ हो। अनि यसलाई यसरी पनि उ गरौँ न, यसलाई कहिलेकाहीँ हाम्रो अदालतले आफ्नो साखमा क्षयीकरण हुने गरेर केही कामहरू गर्छ, त्यसलाई ओभरल्याप गर्नका लागि पनि यो कामहरू गरेको अवस्था छ क्या।
साग त जोगाउनुपर्छ।
साख त अदालतको जोगाउनुपर्छ, किनभने अदालतको मैले पटक पटक भन्ने गर्छु र तपाईँको मिडिया मार्फत पनि मैले धेरै पटक भने, अदालत भनेको चाहिँ जनताको विश्वासमा अडेको हुन्छ, समाजको विश्वासमा अदालत अडेको हुन्छ, अदालतको विवेक
सँगसँगै एउटा कुरा आयो सर बिचमा, रौतहटको घटना, आफ्ताब आलमजी कैद भुक्तान गर्दै हुनुहुन्थ्यो। उच्च अदालत जनकपुरको दुईजना न्यायाधीश द्वयले घटनै घटेको छैन भन्ने आशयको आदेश दिनुभयो भन्ने खालको आएको छ होइन, घटनै घटेको थिएन त्यो भन्ने खालको आदेश दिनुभएको छ। तर प्रत्यक्षदर्शीले चाहिँ हामीले रातमा जलाउँदै गरेको देखेका हौँ पनि भन्थे। यो अवस्थामा के हुन्छ सर?
होइन। म घटना भएको थियो वा थिएन, घटना भएको हो वा होइन भन्ने कुरामा जानुभन्दा पनि म तपाईँको यो लोकप्रिय मिडिया मार्फत एउटा कुरा सार्वजनिक गरौँ है।
न्याय परिषदमा मुद्दा परेको छ उहाँको विरुद्धमा होइन?
होइन, म पख्नुहोस् है, यो विषयमा म यो लोकप्रिय मिडिया मार्फत एउटा कुरा जानकारी गरौँ है।
प्लिज प्लिज।
अब यो मुद्दाले उच्च अदालतले आफ्ताब आलमलाई सफाई दिँदै गर्दा एउटा पेचिलो प्रश्न खडा गरेको छ, के त्यसो हो भने ट्रायल कोर्टका न्यायाधीश गलत थिए
हो,
जसले कारावासको सजाय तोकेका थियो? के उहाँ गलत हुनुहुन्थ्यो?
जिल्लाले होइन
जिल्लाले के उहाँ गलत हुनुहुन्थ्यो? उहाँले प्रमाण नहेरिकन मुद्दा फैसला गर्नुभयो। त्यसो हो भने त के जिल्ला न्यायाधीशलाई कारवाही हुनु पर्यो? होइन भने माथिल्लो न्यायपालिकाले, उच्च अदालतले के आधारमा उहाँलाई सफाई दियो त?
सफाइ दियो छ।
त्यो दुईटा मध्ये त एउटा होला नि त।
जनताले कसको विश्वास मान्ने, कहाँनिर मान्ने?
कसको विश्वास मान्ने? ट्रायल कोर्टको विश्वास मान्ने होइन? ट्रायल कोर्टले जनताको आँखामा छारो हाल्नलाई गरिदिएको थियो, उच्च अदालतले त्यसलाई सफाई दिएर उसलाई चाहिँ क्लिन चिट दियो भनेर मान्ने, या होइन उच्च अदालतको न्यायाधीशले गलत गरे, जिल्ला अदालतको न्यायाधीशले ठिकै गरेको थियो भनेर मान्ने? के मान्ने त यसमा?
हो,
को चाहिँ गलत हो त? जिल्ला अदालत गलत हो या उच्च अदालत गलत हो त?
कन्फ्युजनमा पारियो नि यो त।
कन्फ्युजन हुनु पारियो नि। कम्तीमा पनि यस्ता घटनाहरूमा जो प्रत्यक्षदर्शीले भनिरहेछन्, यो फौजदारी मुद्दा हो। फौजदारी मुद्दामा चस्मदित गवाह भन्छौँ हामी यसलाई, त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ क्या। हामीले आँखाले देखेका छौँ भनेको छ। त्यहाँ घटना फेरि कस्तो छ भन्दा बम बनाउँदै गर्दा दुर्घटना भयो, दुर्घटना भए पछाडि त्यसलाई छोप्नका लागि त्यो घटना घटाइयो, बेहोसीको सुई दियो, बोरा हालेर लिएर गएर मान्छे जलाइयो भन्ने कुरा छ।
हो,
त्यो कुरा केही न केही क्ल्यु नभइकन त बयानमा आएको छ, त्यो कुरा केही न केही क्ल्यु नभइकन त जिल्ला अदालतको मान्य न्यायाधीशज्यूले सायद त्यो हिम्मत गर्नु भएन होला कसैलाई त्यो लेभलको मान्छेलाई कारागार राख्ने।
बयानमा आएको छ त्यो विषय। मोरली रूपमा यदि जिल्ला अदालतको न्यायाधीशकै कुरा गरौँ न, मोरली रूपमा उहाँ कति डाउन हुनुभयो होला। उहाँ चाहिँ यदि उहाँको असत्य हो भने कारबाहीको प्रक्रिया होला, उहाँ सत्य नै थियो हुनुहुन्थ्यो भने उच्चले त्यो फैसला गरिदिँदाखेरि त मोरली रूपमा पनि असर गरेन एउटा जिल्लाको न्यायाधीशलाई पनि।
होइन होइन, मोरलले असर गर्ने कुरा त छँदैछ। फेरि आम रूपमा एउटा कहिलेकाहीँ के पनि हुन्छ भने आम मुद्दाहरूमा चाहिँ हामी यसलाई सहज रूपमा स्वीकार्थ्यौँ क्या। आम मुद्दाहरूमा तल्लो तहका अदालतहरूले गरेका फैसलाहरू माथिल्लो तहमा गएर उल्टी हुन्छ। त्यसैले त हामीले अन्य तहका अदालतहरूको पनि त विकल्पहरू राखेका हौँ नि त। नभए त एउटै अदालतको फैसलालाई हामी अन्तिम फैसला भन्थ्यौँ।
हो हो हो,
त्यसो नगरेर हामीले तीन तहका अदालत किन राख्यौँ भन्दा ट्रायल कोर्टले पनि कहिलेकाहीँ चाहिँ त्यहाँ मिस्टेक गर्न सक्छ है भनेर गरे। यो त आम चर्चाको विषयको मुद्दा थियो। आम चर्चाको विषयको मुद्दा भएको कारणले गर्दाखेरि ट्रायल कोर्टले प्रमाणहरू नहेरिकन त्यतिको मान्छेलाई हिम्मतका साथ उहाँले पक्राउ हुँदै गर्दाखेरि पक्राउ गर्न जाने प्रहरी अधिकारीलाई सुद्धा आगो बल्छ भन्नुभएको छ उहाँले, अफ्ताब आलमले आगो बल्छ, तराईमा आगो बल्छ, तपाईँले ठट्टा सोच्नु भएको छ, तपाईँ पनि बाँच्नु होला भनेर धम्क्याउनु भएको थियो उहाँले।
थ्रेट दिएको थियो भन्नुहोस्। हो,
हेर्नुहोस्, त्यस्तो मान्छेको विषयमा जिल्ला न्यायाधीशले केही नहेरिकन गर्नुभयो होला कि उहाँको परिवार त्यो उहाँले त्यसको सुरक्षाको केही उ गर्नुभएको थिएन होला, त्यो थियो नि त। तर पनि उहाँले जे हो न्यायको तराजु जसरी राख्नु पर्थ्यो, कायम राख्नु पर्थ्यो, उहाँले त्यसरी नै कायम राख्नु भएको हामीलाई लाग्छ। तर उच्च अदालतले के देख्यो, के पर्यो त्यस्तो? कहिलेकाहीँ विवेक प्रयोग गरेर होइन यो सजाय त अलि चर्को भयो, त्यसकारण यो चर्को सजायको विषय चाहिँ हामीले विवेक प्रयोग गर्नुपर्छ भनेर गर्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ।
एउटा पाटो होला
तर सफाइ नै दिने गरेर के हिसाबले गर्नुभयो उहाँहरूले? मैले त्यसैले अघि भने कि जिल्ला न्यायाधीश, मान्य जिल्ला न्यायाधीश यसमा गलत हुनुहुन्छ
कि चाहिँ उच्चको छानबिन हुनुपर्छ।
कि उच्चको विषय हो। यो दुईटा विषयमा अहिले न्याय परिषदले गौण गरेर हेर्नै पर्छ यो विषय चाहिँ, किनभने को चाहिँ गलत हो त छुट्याइदिनु पर्यो नि।
हो, जनताले थाहा पाउनु पर्यो।
यो त आम डोमिनीमा आएको विषय हो नि त, पब्लिकको डोमिनीमा आएको विषय हो नि त। पब्लिक डोमिनीमा आएको विषयमा त जानकारी पाउनु पर्यो नि त, पब्लिकको राइट हो नि त। गलत चाहिँ यो रहेछ है भनेर भनिदिनु पर्यो नि उहाँहरूले पनि। अब एउटाले उजुर हालिदियो न्याय परिषदमा, हामी छानबिन गर्दैछौँ भन्ने बस्ने र यो फेरि टालटुल पार्ने नीति यो रह्यो भने यो ठिक हुन्न, यसले न्याय मर्छ।
ठिक छ। पछिल्लो समय चाहिँ अब हामी अन्तिमतिर भन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा जुन चलि नै रहेछ, रूपन्देही जिल्लाले चाहिँ धरौटीमा छोड्यो, उच्चले बुटवल इजलासले चाहिँ थुनामा राख्न पठायो। उहाँले सरुवा माग्नु भएको भन्ने विषय पछिल्लो समय आएको छ। रूपन्देहीबाट काठमाडौँ सरुवा माग्नु भएको छ अरे। हाम्रो प्रावधानले के भन्छ, संविधानले के भन्छ, एउटा कैदीले चाहिँ सरुवा माग्न पाउने अधिकार के हो र त्यसलाई चाहिँ यातायात के अरे कारागार व्यवस्था विभागले चाहिँ कसरी हेर्छ सर?
सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने कोही मान्छे कैदी हुने बित्तिकै ऊ त्यो मान्छेको क्याटेगोरीबाट, मानवको क्याटेगोरीबाट अलग हुन्छ भन्ने कुरा यो गलत हो। ऊ त्यो मान्छेकै क्याटेगोरीमा हुन्छ। जबसम्म ऊ मानवको क्याटेगोरीमा हुन्छ तबसम्म उसका मानव अधिकार रक्षाका कुराहरू रहन्छन्। त्यो मानव अधिकारसँग जोडिएको विषय भए हुनाले उसका मानव अधिकारका विषयहरूलाई कटेल गर्न कसैले पनि पाउँदैन। मैले यो किन भने रवि लामिछानेले कारागार सरुवाको विषय माग्दै गर्दा उहाँको यो ह्युमन राइट्ससँग जोडिएको विषय पनि हो। किन भन्दा उहाँका कानुन व्यवसाय कहाँ छन्? काठमाडौँमा छन्। उहाँको परिवार कहाँ छ? काठमाडौँमा छ। हाम्रो कानुनमा त्यस्तो व्यवस्था छैन जसलाई जब अभियोग लाग्छ, अभियोग लागेर पूर्वपक्षको लागि थुनामा राख्ने बित्तिकै त्यसलाई नजरबन्द सरह राख्नुपर्छ, उसलाई भेटघाट यताउता केही पनि गर्न दिनु हुँदैन भन्ने व्यवस्था हाम्रो कानुनमा छैन। नजरबन्दमा भएको मान्छेहरूलाई पनि भेटघाट गर्न दिइन्छ। हेर्नुहोस्, उहाँको परिवारको सम्पर्कमा आउने कुरा, कानुन व्यवसायीको सम्पर्कमा आउने कुरा, सहज भेटघाटको कुरा, सहज पहुँचको कुरा, त्यो सबै कुरा सहजता उहाँलाई कहाँ हुन्छ भन्दा काठमाडौँमा हुन्छ नि।
हो,
त्यो त्यो सहजताको लागि उहाँले सरुवा माग्नु भएको हो। उहाँले आफ्नो अधिकारका लागि भनेर फेरि यसलाई नबुझ्दिउँ, किन उहाँको अधिकार हो। के अधिकार हो भन्दा उहाँले आफ्ना कानुन व्यवसायहरूलाई सहज रूपमा भेटघाट गर्न पाउने, सल्लाह लिन पाउने, परिवारसँग भेटघाट गर्न पाउने, त्यो उहाँको मानव अधिकारको कुरा हो। हाम्रो संविधानले संरक्षित गरेको विषय हो, मौलिक हकको कुरा हो। कैदी हुने बित्तिकै कैदीको चाहिँ मौलिक हक हुँदैन भनेर भन्यौँ भने त्यो गलत हुन्छ।
काठमाडौँबाटै कानुन व्यवसाय मगाउँदा पठाउँदा झिकाउँदा धेरै ठुलो एमाउन्टमा पनि खर्च हुन्छ नि त, त्यो व्यावहारिक कुराहरू पनि त हो।
होइन, त्यो सबै कुरालाई मध्यनजर गरेरै उहाँले कैदी सरुवा माग्नु भएको हो। उहाँले पाउनु हुँदैन भन्ने कुरा होइन कि
खै सरुवा दिन सक्छ कारागार व्यवस्था विभागले?
होइन, पाइन्छ कानुन त्यो चाहिँ यसका होइन, यसका दुईटा होइन, म दिन्न भनेर भन्न नि पायो उसले, पाउँदैन भन्ने कुरा किन?
नदिँदा पनि मिल्छ वा दिनै पर्छ? तर कारण चाहिँ
यो प्रशासनिक निर्णय हो होइन। प्रशासनिक निर्णयमा यहाँ कानुन बमोजिम नै हुन्छ भन्ने कुरा होइन, अर्धन्यायिक निकाय पनि हुन् होइन, ती निकायहरू त्यो प्रशासनिक निकायले गर्ने निर्णयहरू चाहिँ सबै कानुन सम्मत हुन्छन् भनेर भन्न सकिँदैन। तर यो विषयमा के हो भने उहाँले कारागार विभागमा सरुवाको माग गर्नुभयो। यदि कारागार विभागले दिएन भने यसको अल्टरनेट बाटो पनि हुन्छ, अदालतमा पनि अनुमतिको लागि निवेदन हाल्न पाइन्छ र अदालतले पनि अनुमति दिएका हामीसँग थुप्रै उदाहरणहरू छन्।
त्यो भनेको चाहिँ एउटा कैदीको सहजताको लागि, उहाँको वैयक्तिक सहजताको लागि
सहजताको लागि र उसको मौलिक हक संरक्षणको लागि हो।
भनेपछि यो उहाँले पाउने राइट्स नै हो, यो उहाँको जबरजस्ती होइन।
होइन, मैले अघि नै भने यो उहाँको मौलिक हक हो क्या, मौलिक हक हो। मैले अघि नै भने नि, कोही कैदी हुने बित्तिकै त्यो कैदीको मौलिक हक हुँदैन भन्ने कुरा होइन, कैदीको पनि मौलिक हकहरू हुन्छ, संविधानले संरक्षित गरेका छ। त्यसकारणले उहाँको त्यो मौलिक हक अन्तर्गत पर्छ। कानुन व्यवसायी भेटघाट गर्न पाउने, परिवारसँग भेटघाट गर्न पाउने, त्यो उहाँको चाहिँ मौलिक हकको अन्तर्गत पर्छ। त्यसको लागि पनि त सहजताको लागि उहाँलाई यहाँ हुन्छ भनेपछि उहाँलाई पेल्नै पर्ने, त्यहीँ राख्नुपर्ने, अनि फेरि उहाँ त काठमाडौँ जन्मिया मान्छे, तराईको त्यो भावहरूमा राख्नुपर्ने, के छ त्यस्तो? र
प्रक्रिया कतिसम्म लाग्न सक्छ सर? उहाँ थुनामै बस्ने प्रक्रियालाई के भन्न सकिन्छ अहिलेको अवस्थामा? बाहिर आएर लड्न पाउने वा चाहिँ प्रक्रियागत रूपमा चाहिँ थुनामै बस्ने के कति जान सक्छ यो मुद्दाको विषयमा सर?
मुद्दाको विषयमा सम्मानित सर्वोच्च अदालतबाट जुन आदेश हो त्यो आदेशले अब मुद्दा अन्तिम नहुँदासम्म उहाँ थुना बस्नुपर्ने अवस्था छ। अरू अल्टरनेट उपायहरू हामीले खोजेन,
रूपन्देहीको केसमा, सुप्रिमको केसमा
सुप्रिमको केसमा त्यो छ होइन। र अहिले अदालतले पनि के गरिरहेछ भन्दा अब प्रतिवादीहरू धेरै छन् यो मुद्दामा, ती प्रतिवादीहरूको हकमा म्याद जारी गर्नुपर्ने अवस्था अदालतसँग छ। हाम्रो फौजदारी मुद्दामा चाहिँ कस्तो हुन्छ भने नि, प्रतिवादी चुक्ता नभएसम्म अनुसन्धानको क्रममा जुटेर आएका प्रमाणहरूको परीक्षण हुँदैन। कारण के भने नि, त्यो प्रतिवादी जो फरारी छ, फरारी प्रतिवादीले म उप अभियोग लागेको छ र म उप लागेको अभियोगको प्रमाणहरू परीक्षण हुँदैछ भन्ने कुराको जानकारी पाउने अधिकार उसको पनि रहन्छ, जसलाई हामी प्राकृतिक न्यायको सिद्धान्त पनि भन्छौँ। उसको गैर मौजुदीमा यदि प्रमाण परीक्षण गर्ने हो भने कतिखेर पाउँछ अदालतले त्यो प्रमाण परीक्षण गर्न भने नि, अदालतले पटक पटक उसलाई खोजी गर्यो, पटक पटक खोजी गर्दा पनि ऊ अदालतको सम्पर्कमा आएन भने त्यतिखेर अदालतले आफ्नो अदालती प्रोसेसलाई अगाडि बढाउन सक्छ, प्रमाणहरूको परीक्षण सुरु गर्न सक्छ। अब यो मुद्दामा के छ भन्दा सबभन्दा पहिला त जति प्रतिवादीहरू जोडिएका छन् ती प्रतिवादीहरूको अस्थायी ठेगाना छ। मानिलिनुहोस् तपाईँ गोर्खा मिडिया प्रणालीकै कुरा गर्नुहोस्, जीबी राईकै कुरा गर्नुहोस्, सबभन्दा पहिला त गोर्खा मिडिया प्रणालीको अफिस जहाँ छ त्यही अफिसमा जीबी राई लगायतका सबै मान्छेहरूको चाहिँ म्याद आउँछ। त्योसँग जोडिएको विषयमा त्यो म्याद के हुन्छ, बेपत्ते तामेली भएर जान्छ, किन त्यहाँ त फेला पर्दैन, बेपत्ते तामेली भएर जान्छ।
पर्दैन।
बेपत्ते तामेली भएर गए पछाडि त्यो म्याद तामेली हुने र त्यो बेपत्ते भएर गएको म्यादको समय कहिलेसम्म बस्छ भन्दा 36 दिन बस्छ हाम्रो कानुनी व्यवस्थाले थाम्ने म्यादसम्म। त्यस पछाडि अदालतले के गर्छ भन्दा सरकारी पक्षलाई ल यो फलान ठाउँमा हामीले जारी गरेको म्याद बेपत्ते तामेली भएर आयो, त्यसकारणले तपाईँले अर्को वतन खुलाउनुहोस् भनेर सरकारी पक्षलाई अदालतले आदेश गर्छ र सरकारी पक्षले उहाँको स्थायी ठेगाना कहाँ हो त्यो स्थायी ठेगानामा म्याद जारी गर्नका लागि वतन खुलाउँछ। स्थायी ठेगानामा पनि त जीबी राई त छैनन्, जीबी राई त कसैका संरक्षणमा होलान् या कसै काहीँ कुनै देशमा गएर लुकेर बसेका होलान्। त्यो म्याद के हुन्छ, स्थायी ठेगानाबाट पनि बेपत्ते नै भएर आउँछ। मैले सुन्दैछु उहाँहरू अंशबन्डा गरिसक्नु भएको छ अरे घर परिवारसँग, अंशबन्डा भएका घर परिवारका मान्छेले बुझे म्याद भने पनि त्यो बेपत्ते तामेली नै हुन्छ। अब त्यो म्याद बेपत्ते तामेली भएर आएपछि त्यो म्यादको बाँकी समय कति हुन्छ, 36 दिन हुन्छ। म्याद जाने प्रक्रिया, म्याद फर्केर आउने प्रक्रिया, त्यो 36 दिनको समय गर्दा एउटा म्यादले म्याचुरिटी पाउनका लागि 50 दिन लाग्छ। हेर्नुहोस्, त्यसो गर्दा तिनवटा प्रक्रिया पुरा गर्नुपर्छ अदालतले।
50 दिन
अब दुईटा प्रक्रिया पुरा भयो, अब तेस्रो प्रक्रिया के भयो भन्दा फेरि पनि बेपत्ते तामेली भएर आयो। अब सार्वजनिक सूचना प्रकाशित गर्ने भन्ने हुन्छ। सार्वजनिक रूपमा सूचना प्रकाशित गर्दा अर्को 36 दिन कुर्नु पर्यो। हरेक सोमबार मात्रै सूचना प्रकाशित हुन्छ अदालतका म्यादहरूको गोर्खापत्रमा। अब त्यसो गर्दा त्यो पनि 50 दिन लाग्छ। हेर्नुहोस्, गर्दा 150 दिन त म्याद तामेलीको विषयमै लाग्छ। म तपाईँलाई भन्दैछु क्या, एउटा मुद्दामा यहाँ त उहाँलाई त 4वटा मुद्दा लगाएको छ।
एउटा मुद्दामा
हेर्नुहोस्, अब 150 दिन म्याद तामेलीमा लाग्छ। अब प्रमाण परीक्षणमा कति लाग्छ म तपाईँलाई भनौँ, म सुप्रिम सहकारीकै हकमा भन्छु। सुप्रिम सहकारीमा कतिजना जाहेरवाला हुनुहुन्छ भने 1831 जना जाहेरवाला हुनुहुन्छ।
सुप्रिममा
1831 जना जाहेरवालाहरूको हकमा अदालतले सबैलाई बुझ्नुपर्छ। सबैलाई बुझ्दा सबै मान्छे ल्याइदियो सरकारी पक्षले भने र सरासर अदालतले यदि बयान गरायो भने र दिनमा 6 जनालाई यदि बकपत्र बयान गरायो, यदि बकपत्र गरायो जाहेरवालालाई भने कति दिन लाग्छ? 305 दिन लाग्छ। त्यो 305 दिन लाग्छ।
1800लाई
त्यो 1831 जना मान्छेलाई 6 जनाको दरले बकपत्र गराउँदाखेरि हेर्नुहोस् 305 दिन लाग्छ।
वर्ष दिन लाग्दो रहेछ।
त्यो 305 दिनमा हाम्रो शनिबार त अदालत आएर कसैका बकपत्रको लागि त गरिदिँदैन।
सार्वजनिक बिदा होला के होला
52 दिन त वर्षको 52 दिन शनिबारको बिदा हुन्छ। हाम्रा पर्व बिदाहरू जोड्नुहोस्। यो गर्दा कति समय लाग्छ भन्दा मेरो विचारमा 365 दिनभन्दा बढी समय त त्यो अदालतले जाहेरवाला बुझ्न मात्रै लाग्छ।
एउटै।
एउटा अदालतमा 150 दिन म्याद तामेलीमा लाग्यो, जाहेरवाला बुझ्न 365 दिन लाग्यो। अब त्यस पछाडि अरू प्रमाण परीक्षण बाँकी छ नि, बुझिएका मान्छेहरू पनि त बोलाउनु पर्यो, तिनलाई पनि बकपत्र गराउनु पर्यो। त्यहाँ तपाईँको चाहिँ सफ्टवेयरको कुरा छ, सफ्टवेयर परीक्षण गर्न अदालत आफैले पठाउनु पर्यो, त्यो परीक्षण भएर पनि आउनु पर्यो। अब रवि लामिछानेको हस्ताक्षर परीक्षणका विषय पनि उसले अदालतले उताबाट परीक्षण गरेर ल्याएका कुरालाई मात्रै मान्दैन, आफैले परीक्षण गर्नु पर्यो, त्यो परीक्षण भएर आउनु पर्यो। गर्दा हेर्नुहोस् कम्तीमा पनि यो 2.5 वर्ष 3 वर्ष यो मुद्दा जाने अवस्था छ। अब यो मुद्दाबाट रवि लामिछानेले पार पाउनको लागि मैले एउटै मात्रै बाटो देखाएको छु, यो गैर कानुनी जगमा उभिएको मुद्दा हो। म किन यसो भनिरहेको छु भने सरकारले निर्णय गरेर मुद्दा चलाउने अधिकार सरकारलाई छैन।
अब रवि लामिछानेले यो मुद्दाबाट पार पाउनका लागि गर्नुपर्ने के त्यसो भए?
म भन्दैछु तपाईँलाई, सबभन्दा पहिला कुरा मुद्दा चलाउने या नचलाउने भन्ने निर्णय गर्ने अधिकार महाधिवक्तालाई हुन्छ। हाम्रो सम्मानित अदालतमा तपाईँको डिठादेखि अधिकृतसम्म कर्मचारीहरू हुनुहुन्छ, उपसचिव हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ, सचिव लेभलकोसम्म पनि हुनुहुन्छ। उहाँहरूको एउटा पाटो छ, मान्य न्यायाधीशहरूको एउटा पाटो छ। मैले यो विषय किन जोडेँ भने नि, कसले कहाँ के काम गर्ने भन्ने कुरा चाहिँ कार्यव्यवस्थाले व्यवस्था गरेको छ क्या। मान्य न्यायाधीशले गर्ने फैसला सम्मानित अदालतका डिठाले गर्यो भने मान्य हुन्छ। मैले किन यो जोड्या भने मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने अधिकार कसको भन्दा मान्य अधिवक्ताको। तर यहाँ के भएको छ भन्दा मन्त्री परिषदले निर्णय गरेर प्रहरीमा पठाएको छ। एउटा कुरा त्यो जगमा उभिएर हामीले नयाँ मुद्दा उठाउनु पर्ने परिस्थिति छ, पहिलो कुरा। दोस्रो कुरो, जाहेरी प्रहरीले झुक्याएर जाहेरी लिएको भन्ने अवस्था छ। झुक्याएर जाहेरी लिएका ती जाहेरवालाहरूलाई निवेदन हाल्न लगाएर त्यो झुक्याएर लिएको जाहेरीलाई जाहेरीमा दिएको निवेदनसहित लिएर आएर फेरि त्यही जगमा पनि मुद्दा उठाउनु पर्ने अवस्था छ हामीसँग। अर्को कुरा, गलत अनुसन्धान भएको छ, गलत अनुसन्धानको विषयमा पनि हामीले टेकेर मुद्दा उठाउनु पर्ने अवस्था छ। हदम्यादको विषयमा मुद्दा उठाउनु पर्ने अवस्था छ। अभियोजन गर्दा पनि तपाईँको कुनै अनुमति नलिकन पूरक अभियोजन, थप अभियोजन भनेर लगाइएको छ। थप अभियोजनको कानुनी व्यवस्थै छैन भनेका यी कानुनी व्यवस्थाहरूलाई टेकेर यदि रवि लामिछानेको तर्फबाट म त भन्छु हेर्नुहोस्, अभियोग खारेजीमा मुद्दा जानुपर्छ। किनभने यो विष वृक्षमा विष फल्छ भन्ने सिद्धान्त छ कानुनमा। मैले अघि नै भने नि, यो त गैर कानुनी ढङ्गबाट मुद्दाको सिर्जना गरिएको छ। अब प्रतिवेदनकै उसलाई जगलाई टेकेर मुद्दालाई सिर्जना गरिएको छ। प्रतिवेदन के भन्छ? सहकारीमा उहाँको संलग्नता देखिएन भन्छ। यी सबै विषय त रिट क्षेत्रबाट हेर्न सकिने विषय हुन् नि त। अब यो विषयमा किन अगाडि बढेको छैन मलाई थाहा छैन।
हामीले बिस्तारै यो विषय पनि उठान गर्दैछौँ र यो विषयमा यदि उहाँ जानु भएन भने मैले अघि नै भने एउटै मुद्दामा यति लामो समय लाग्दा चारवटा मुद्दामा कति समय लाग्छ होला र सत्ताले यो राम्रोसँग बुझेर रवि लामिछाने लामो समय तपाईँको कैदमा राख्ने र उसलाई ह्यारेस गर्ने, त्यहाँबाट उहाँलाई विक्षिप्त बनाएर बाहिर निकाल्ने यो अवस्थामा अहिलेको राज्य सत्ता छ। त्यसबाट पार पाउनको लागि रासोपाले नयाँ सिराबाट कानुनी लडाइँ लड्नुपर्छ। कानुनी लडाइँभन्दा बाहेकको अर्को विकल्प हामीसँग छैन, किनभने अदालतले गरेका आदेश र फैसलाहरू सडकले कहिल्यै पनि सुधार गर्न सक्दैन, त्यसको सुधार गर्ने निकाय त्यही अदालत हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा आजका समसामयिक घटनाक्रमका फेरिफेरिमा बहस चर्चा गऱ्यौँ।
धन्यवाद सर।
आजलाई संवादको समय सकिएको छ। नमस्कार।